बोटमै कुहिने भयो करोडौंको नेपाली चिया। रोए इलामका हजारौं किसान, भारतको नयाँ नियमले सङ्कट। पूर्वी नेपालको पहिचान, नेपालकै गौरव र हजारौं किसानको प्रत्यक्ष जीविकोपार्जनको मुख्य आधार नेपाली अर्थोडक्स चिया अहिले इतिहासकै सबैभन्दा ठूलो भू राजनीतिक सङ्कटमा फसेको छ। नेपालको चिया बगानमा उत्पादनको मुख्य सिजन चलिरहेको छ। चियाका बोटहरू हरिया र कलिला पत्तीले भरिएका छन्। तर अचम्मको कुरा, यही असार 1 गतेदेखि इलामका 53वटा ठूला चिया कारखानाहरू पूर्ण रूपमा बन्द भएका छन्। उद्योगीहरूले बाध्य भएर उद्योगमा ताला लगाउनु परेको छ। तर किन? गल्ती नेपाली किसानको होइन, न त उद्योगीहरूको नै हो। छिमेकी देश भारतले विभिन्न बहाना र झन्झटिला नियमहरू तेर्साएर नेपाली चिया निर्यातमा पूर्ण रूपमा अघोषित नाकाबन्दी गरेपछि यो भयावह स्थिति सृजना भएको हो। आखिर भारतले नेपाली चियामाथि अहिले नै किन यति ठूलो प्रहार गर्यो? के हो भारतीय चिया बोर्डको नयाँ एसओपी को रहस्य? इलामको Suryoday Orthodox Tea Producers Association नेपालले आधिकारिक रूपमा विज्ञप्ति जारी गर्दै असार 1 गतेदेखि आफ्ना मातहतका सबै उद्योगहरू बन्द गर्ने बाध्यात्मक घोषणा गरेको छ। यो एसोसिएसनमा 53वटा चिया उद्योगहरू आबद्ध छन्। उत्पादनको यो यस्तो सिजन हो जसलाई चियाको भाषामा फर्स्ट प्लस अर्थात् पहिलो टिपाई भनिन्छ। यो समयको चिया संसारभरि नै सबैभन्दा महँगो र उच्च गुणस्तरको मानिन्छ। तर यही मुख्य सिजनमा कारखानाहरू बन्द हुँदा सिङ्गो पूर्वी नेपाल स्तब्ध बनेको छ। यसको सबैभन्दा ठुलो मारमा परेका छन् गरिब नेपाली चिया किसानहरू। तथ्याङ्क हेर्ने हो भने केवल सूर्योदय नगरपालिकामा मात्रै 2995 चिया किसानहरू छन्। यहाँको 33,655 रोपनी जमिनमा चिया खेती भइरहेको छ, जहाँबाट वार्षिक करिब 2 करोड किलो हरियो चियापत्ती उत्पादन हुन्छ। उद्योगीहरू भन्छन्, तयारी चिया भारत निर्यात गर्न पाइएन, गोदामहरू भरिएर खुट्टा टेक्ने ठाउँ छैन। अब तयारी चिया बिक्दैन र बैङ्कबाट पैसा आउँदैन भने हामीले किसानलाई हरियो पत्तीको भुक्तानी कसरी दिने? त्यसैले उद्योग बन्द गर्नुको विकल्प रहेन। अब किसानहरूको बगानमा रहेको करोडौंको चिया बोटमै बुढो भएर कुहिने अवस्थामा आएको छ। अब बुझौँ भारतले नेपाली चियालाई रोक्न कस्तो चक्रव्यूह तयार पारेको छ त। राष्ट्रिय चिया तथा कफी विकास बोर्डका अनुसार नेपालबाट वार्षिक 70 लाख किलोभन्दा बढी अर्थोडक्स चिया विदेश निर्यात हुन्छ र यसको 90% भन्दा बढी हिस्सा भारतीय बजारले नै ओगट्छ। अर्थात् चियाका लागि नेपाल पूर्ण रूपमा भारतमाथि निर्भर छ र भारतले यही कमजोरीको फाइदा उठाएको छ। भारतीय चिया बोर्डले गत मे 1 देखि नयाँ स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर अर्थात् एसओपी लागू गरेको छ। यो नयाँ नियम अनुसार पहिलो झन्झट, यसअघि चियाको गुणस्तर परीक्षण भारतका प्रमाणित निजी प्रयोगशाला वा ल्याबमा पनि गर्न पाइन्थ्यो, तर अब अनिवार्य रूपमा सरकारी ल्याबमै गर्नुपर्ने बाध्यता बनाइएको छ, जहाँ महिनौसम्म रिपोर्ट आउँदैन। दोस्रो र सबैभन्दा खतरनाक झन्झट, यसअघि नेपालबाट जाने चियाको प्रत्येक गाडी वा ट्रकको नमुना लिएर परीक्षण हुन्थ्यो, तर अहिले नयाँ नियम लगाएर प्रत्येक बोराको छुट्टा छुट्टै गुणस्तर परीक्षण गर्नुपर्ने अव्यावहारिक नियम लगाइएको छ। एउटा ट्रकमा सयौं बोरा चिया हुन्छ, प्रत्येक बोरा जाँच्न भारतलाई महिनौं लाग्छ। तेस्रो क्रूर नियम, यदि परीक्षणको रिपोर्टमा कुनै पनि बोराको चिया गुणस्तरहीन देखियो भने त्यो चिया नेपाल फिर्ता ल्याउन पाइने छैन, त्यसलाई भारतीय गोदाममै नष्ट गरिनेछ। एसोसिएसनका अध्यक्ष दिल्ली श्रेष्ठ र महासचिव गोपाल कट्टेलका अनुसार यही अव्यावहारिक नियमका कारण नेपाली भन्सार पार गरिसकेको 2 लाख किलोभन्दा बढी उच्च गुणस्तरको चिया अहिले कलकत्ताको गोदामहरूमा अलपत्र परेर थन्किएको छ। यता नेपालका 53वटा उद्योगहरूमा 10 लाख किलोभन्दा बढी तयारी चिया थन्किएर बसेको छ। कुल 12 लाख किलो चिया जाम हुँदा उद्योगहरूमा ब्याज र गोदाम भाडाको ठूलो आर्थिक दबाब परेको छ। भारतीय अवरोध बढेपछि चिया उद्योगहरू गत वैशाख 27 गते नै काठमाडौँ पुगेर प्रधानमन्त्री कार्यालय र परराष्ट्र मन्त्रालयलाई कूटनीतिक पहलका लागि गुहारेका थिए। नेपाल सरकारको आग्रहपछि भारतीय चिया बोर्डले मे 19मा एउटा विज्ञप्ति जारी गर्दै केही व्यवस्थाहरू खारेज गरेको नाटक त गर्यो, तर व्यवहारमा नेपाली चियालाई नष्ट गर्ने नै गरी झन कडा चेक जाँच सुरु गरियो। विगतमा पनि भारतले नेपाली चियामा अत्याधिक विषादी भएको भन्दै वा गुणस्तर नपुगेको भन्दै पटक पटक रोक्ने प्रयास गरेको थियो।
तर यसपटकको जस्तो बजार पुगिसकेको चिया नै जफत गरेर नष्ट गर्नेसम्मको बर्बरता कहिल्यै देखाएको थिएन। वास्तवमा दार्जिलिङका चिया व्यवसायीहरूले नेपाली अर्थोडक्स चियाको स्वाद र सस्तो मूल्यका कारण भारतीय चियाको बजार ओह्रालो लागेको भन्दै लामो समयदेखि दिल्ली सरकारलाई दबाब दिँदै आएका थिए। भारतले आफ्ना आन्तरिक चिया व्यापारीहरूलाई पोस्न र नेपाली ब्रान्डलाई अन्तर्राष्ट्रिय बजारमा ड्यामेज गर्नका लागि यो नयाँ हतियार प्रयोग गरेको स्पष्ट देखिन्छ। यसले नेपालको कमजोर अन्तर्राष्ट्रिय कूटनीति र परनिर्भरताको नग्न रूप फेरि एकपटक उदाङ्गो पारिदिएको छ। नेपाल सरकारले कृषि प्रधान देश त भन्छ, तर आफ्नो देशका किसान र उद्योगीहरूलाई छिमेकीको थिचो मिचोले सडकमा आउँदा पनि सिंहदरबार मौन बस्छ। 90% चिया भारत जाने भएपछि भारतले आँखा सन्काउने बित्तिकै नेपालको चिया क्षेत्र कतिसम्म धराशायी हुँदो रहेछ भन्ने कुरा यो घटनाले प्रमाणित गरेको छ। चिया उद्योगीहरूले यो गम्भीर समस्याको उचित निकासका लागि स्थानीय प्रदेश र सङ्घीय सरकारसँगै सम्पूर्ण राजनीतिक दलहरूसँग सहयोग र ऐक्यबद्धताको अपिल गरेका छन्। अब नेपाल सरकारले केवल भारतसँग भिख मागे जस्तो कूटनीति गरेर पुग्दैन। नेपाली चियाको बजारलाई विविधीकरण गर्दै चीन, युरोप र अमेरिकी बजारसम्म सिधा पुर्याउने दीर्घकालीन नीति बनाउनै पर्छ। अन्यथा हाम्रा किसानहरू सधैँ यसरी नै रोइरहनु पर्नेछ र नेपालको चिया बोटमै कुहिएर जानेछ। हवस् त आजलाई यति नै। फरक विषयवस्तुका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।